दर्शकवृन्द नमस्कार, सदाझैँ आज पनि हामी भुन्टी सिरियलको नयाँ रिभ्यू भाग लिएर तपाईहरु माझ उपस्थित भइसकेका छौँ। हो दर्शकवृन्द, भुन्टी र भूपेन्द्रको परिवारमा अब पनि धेरै खुसी छाएको छ। के कारणले भुन्टी र भूपेन्द्रको परिवारमा खुसी छाएको छ भन्दा तपाईहरुलाई अचम्म लाग्न सक्छ। अहिले आएको नयाँ युवतीले गर्दाखेरि जब भीमको जीवनमा परिवर्तन हुन्छ, भीमले सकारात्मक कुराहरू सोच्न थाल्छन्, उनले आफ्नो बानी व्यवहारहरूलाई सुधार गर्न थाल्छन् र प्रहरी सामु गएको उनले दाईलाई जेल हाल्न भनेर गएको आफ्नो अंश र मैले यतिन्जेल समयसम्म काम गरेको पैसा मेरो दाईले मलाई दिनै पर्छ, मैले गाउँको श्री सम्पत्ति पनि बुवा आमासँग भनेर दाईसँग धेरै पैसा मागेर गाउँमा भएको जग्गा जमिन बेचेर आफू पनि करोडपति बनेर ठुलो कम्पनीको मालिक बन्न उनी चाहेका थिए र उनका साथीहरूले उनलाई गलत बुद्धि दिएका थिए। आफ्ना दाई आफ्ना भाउजूलाई उनले नराम्रो सोचेर उनी दिनरात दाईसँग झगडा गर्न लागेका थिए। पहिला जब भीम प्रहरीलाई लिन बाटोमा जान्छन्, उनी जाने क्रममा अचानक बाटोमा एकजना सुन्दर युवती ठोकिन आइपुग्छिन् र सरी भनेर एकदम राम्रो कुरा गर्छिन्। त्यो युवतीको रूप रङ देख्दा बित्तिकै भीम त दङ छक्क पर्छन् र तिनकै पछि पछि लाग्छन्। बुवा आमाले फोन गर्दा पनि दाइले फोन गर्दा पनि केही वास्ता गर्न छाड्छन्। उनले सारा कुराहरू बिर्सेर त्यही युवतीको पछि लाग्न खोज्छन् र युवतीको पछि लाग्दा लाग्दा युवतीले अर्थी बुद्धि दिएपछि राम्रो कुराहरू, सकारात्मक सोच विचारहरू उनको मनमा भरिन्छ र घरमा गएर उनले आफ्नो दाई भूपेन्द्रसँग र आफ्नी भाउजू भुन्टीसँग उनले माफी माग्छन्। उनले खुट्टै ढोगेर माफी माग्छन् र अब मलाई माफ गरिदिनुहोस् दाजु, मैले मेरो कारणले तपाईँहरूलाई दुःख भयो, अब भने म सुध्रिसकेँ दाजु, मलाई माफ दिनुहोस् भाउजू, अब मैले यस्तो गल्ती गर्ने छैन भनेर उनले माफ माग्छन्। तब उनीहरूको घरमा एकदम खुसी छाउँछ। उनीहरूको बुवा आमा पनि धेरै खुसी हुनुभएको छ अहिले। अब भने भीमको घैँटोमा घाम लागेको छ र छरछिमेकमा रहेको आफ्नो साथीहरूले उनलाई गलत बुद्धिहरू दिएका थिए र ती साथीहरूलाई पनि उनले थर्काइसकेका छन्। मेरो बाउसम्मको दाई भाउजू हुनुहुन्छ, उहाँहरूलाई मैले कसरी नराम्रो सोचौँ, उहाँहरूको भलाइ सोच्छु, उहाँहरूले मलाई राम्रो सोच्नुहुन्छ भनेर भीमले राम्रो कुराहरू सोचेका छन्। अब भने भीमले दाईसँग मिलेका छन् र काममा पनि सघाएका छन्, घर परिवारमा राम्रो काम गरेका छन्। अब भने भीमले त्यो पहिला भेटेको युवतीसँग फोनमा कुन तरिकाले कुरा गरेर त्यो युवतीलाई पट्याएर विवाह गर्न सकिन्छ होला भन्ने सोचिरहेका छन्। कोठामा एक्लै बस्दाखेरि उनले फोन गर्न सोच्छन् र कुन शब्द बोल्दाखेरि कुन शब्दले उनको मन जित्न सकिएला भनेर उनले सोचिरहेका हुन्छन्। Hello, good morning, hello, how are you, त्यस्तो कुराहरू उनले बोलिरहेका छन्। हेलो, सन्चै हुनुहुन्छ, लामो समयपछि तपाईँको याद आइरहेछ नि त मलाई भनेर उनले एकदम मिठास ल्याउँछन् आफ्नो बोलीमा र त्यो कुराहरू सबै भूपेन्द्रले पनि देखेका हुन्छन्। ल ल बधाई छ भाइ, अल the best, बुहारीलाई छिटो पट्याउनु राम्रोसँग भनेर भनेका हुन्छन्। अन्तत दर्शकबिन ती यो सारा कुराहरू जुक्ति चाहिँ भुन्टीले गरेकी हुन्छन्। भुन्टीले आफ्नो घर परिवारलाई मिलाउनका लागि आफ्नो देवर भाइलाई र आफ्नो श्रीमानलाई र आफू सारा परिवारलाई एकजुट गराउनका लागि, परिवारमा मेलमिलाप ल्याउनका लागि भुन्टीले यो सारा जुक्ति गरेका हुन्छन् र आफू त्यो सुन्दर युवती बनेर भीमलाई एकदम अर्थी बुद्धि दिएकी हुन्छन्। ती युवतीको कुराले भीमलाई पाजीको छोराबाट काजीको छोरा हुन सिकाएको थियो। अब भने भुन्टी र भूपेन्द्रको घर परिवारमा कहिले पनि दुःख कष्ट आउने छैन र भीमले पनि साथ सपोर्ट दिनेछन्। भूमिकाले भने पर पुरुषसँग नराम्रो सम्बन्ध राखी बारम्बार त्यो केटाको सम्पर्कमा आई उनले नराम्रो गल्ती गरेकी छिन्। बुवा आमासँग नबोल्ने र बुवा आमासँग गाउँमा बस्न पनि नरुचाउने, सहरमा आएर पढ्छु भन्ने नाटक गरेर दाई भाउजूको घरमा बसेकी थिइन्। अब भने उनलाई त्यो पुरुषले विवाह पनि नगर्ने र मौज मजा मात्रै गर्ने भएको छ। अब भने भूमिकाको घैँटोमा पनि घाम लागेको छ। उनी भने अब त्यो पुरुषसँग नबोल्ने र आफू राम्रोसँग सुध्रिने अठोट गरेकी छिन्। अब भने भुन्टीले आफ्नो देवरलाई, आफ्नो नन्दलाई एकदम राम्रोसँग सुधार्ने छिन् र घर परिवारमा एकदम खुसी ल्याउने छिन् भन्ने हामीलाई लागेको छ। तपाईहरुलाई के कस्तो लागेको छ? उता भने पूर्णिमा र टोकलेले आफ्नो बुवालाई फेरि अर्को श्रीमती विवाह गराइदिन लागेका छन्। फेरि पनि पूर्णिमाको सौतेनी आमा ल्याएपछि पूर्णिमा र टोकलेलाई एकदम राम्रो गर्लान् त, पहिला पनि राम्रो गर्छु भन्ने र आएका थिए। सानी आमाले पूर्णिमा र टोकलेलाई नराम्रो व्यवहार दुर्व्यवहार गरेपछि टोकलेले घरै छाडेर हिँडेका थिए। अब पनि त्यो दिन नआउला भन्न सकिन्न। अब भने पूर्णिमाले आफ्नो बुवालाई राम्रोसँग विवाह गरिदिएर ती सानी आमाले पूर्णिमा र टोकलेलाई राम्रोसँग सम्मान गरेर राख्नुपर्छ भन्ने हामीलाई लागेको छ। तपाईँहरूलाई के कस्तो लागेको छ? आफ्नो मनमा लागेको मिठो प्रतिक्रिया हामीलाई दिनुहोला भन्दै यसै रिभ्यूबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।